Hello, good morning everyone. हाम्रो आजको स्पेसल गेस्ट हुनुहुन्छ मिस्टर सोमान राई।
ल साह्रै राम्रो ठाउँ, रमाइलो ठाउँ रहेछ। म चाहिँ पहिलोपटक आइपुगेको यहाँ चाहिँ, एकदम आएको थिएन, अहिले चाहिँ बडो रमाइलो लाग्यो, खुसी लाग्यो।
हजुर, ए हजुर हजुर, ए पहिला हाइकिङमा आउनु भएको थिएन? ए ल, क्याप्टेन साहब, यहाँ एकजना अर्को क्याप्टेन हुनुहुन्छ mister Manti Rai. Welcome to Balthali mountain resort है यहाँलाई।
Thank you, thank you, thank you. It's good, it's nice place.
अनि हाम्रो special guest tourist, domestic international tourist हुनुहुन्छ हाम्रो दिदी। Welcome हजुरलाई।
ल धन्यवाद।
ल, कस्तो फिल हुँदैछ? चराहरू कराएर गाउँ नै पुग्नुभयो होला कि? हाम्रो स्विटी क्युटी यङ्गेस्ट, आजको यङ्गेस्ट गेस्ट हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम जोनी।
जोनी राई हुनुहुन्छ। How you feeling?
Feeling good.
Okay, यहाँ हुनुहुन्छ दिदी भाइ स्पेसल हाम्रो आजको टुरिस्ट हुनुहुन्छ है। यहाँहरूलाई एकदम हार्दिक स्वागत छ हाम्रो बल्थली रिसोर्ट घरमा।
हवस्, धन्यवाद। हवस्, धन्यवाद।
पक्कै पनि रमाइलो हुँदैछ होला जस्तो लागिरहेछ।
एकदम एकदम एकदम।
अलिकति हामी चाहिँ नेचर भिजिटको लागि पनि यहाँ हिँडिरहेको छौँ। सो तल यहाँ देख्दै हुनुहुन्छ ल्यान्डस्केप, एकदम धेरै धानबारीहरू, खेतहरू, मजाले यहाँबाट चाहिँ एकदम राम्रो राम्रो भ्यूहरू देख्न सकिन्छ। अब हेरौँ माथि गएर के के हुन्छ। धेरै वर्ष भयो नआएको यहाँ, पछि आएकोले निकै चेन्ज फेन्जहरू भइसकेछ। एनिवेज, अब हामी जाँदै माथि रिसोर्ट भिजिट गर्नेछौँ अनि के के हुन्छ खानेछौँ, गफसफ गर्नेछौँ, अनि त्यसपछि हाम्रो नेक्स्ट डेस्टिनेसन लाग्नेछौँ।
झेरेम्सी।
झेरेम्सी, नेपालीमा के एमसी?
यो
थालिङहरूले चाहिँ कति धेरै कुराहरू आफ्नै भाषा मात्रै बोल्नुहुन्छ।
चाहिँ के भन्छ, काँक्री होइन, के भन्छ,
ऊ लिमचिङबुङ हो त?
होइन यो त के भन्छ, घाँसै हो यो।
होइन होइन, ए लखपति त होइन रहेछ नि।
यो चाहिँ झेरेम्सी।
झेरेम्सी
यो चाहिँ अम्बक,
अम्बक। लु,
हाम्रो गाउँको पाउने रहेछ। यो चाहिँ झेरेम्सी हेर्नु न कत्रो भयो,
ए हजुर, फुल्ने फल्ने के हो झेरेम्सी भनेको?
काफल क्या।
ए काफल हो, काफल त यासु, यसलाई चिलाउने भन्छ नेपालीमा।
अनि यो चाहिँ यासु लाउने भन्छ,
कटुसलाई के भन्छ होइन?
असलम, असलम।
हजुर, असलम।
यो चाहिँ खोप,
खौसी, खन्यु पनि भन्छ, खौसी पनि भन्छ। यो हाम्रोतिर घाँस वेस्ट निभार होइन, वेस्ट भन्छ यसलाई।
यो वेस्ट हो, तर अर्कै खालको यो।
ल, यो रिजोर्टमा चाहिँ यस्तो यस्तो नेचुरल बोट बिरुवाहरू रोप्नु भएको रहेछ। पहिला हामी आउँदा सानो सानो थियो, अहिले ठुल्ठुलो भइसकेछ।
यो चाहिँ जालो हो क्या,
को नि त के के छ? लु हिँडौँ है, हिँडौँ।
जालो जस्तो रहेछ।
यहाँहरूलाई welcome छ, welcome. लु
यो चाहिँ साह्रै राम्रो।
बेना हात देखाउनु त उता। ओके,
यो चाहिँ के अरे, लाली गुराँस, लाली गुराँस राम्रो।
गुराँस गुराँस। हजुर, यहाँ चाहिँ रिसोर्टहरू यसरी बस्ने कटेज रुमहरू पनि धेरै बनिसकेको रहेछ।
जालो
यहाँबाट देखिने ठाउँहरू यस्तो ब्युटिफुल भ्यूहरू, सिनारीहरू देखिन्छ, ग्रिनरिज देखिन्छ।
जालो जस्तो लाग्छ। के त रिस चाहिँ देखिन थाल्यो।
Wow, it's nice, it's nice. हा हा हा। अनि यस्तो यस्तो रुमहरू बस्नको लागि, नाइट स्टे, ओभर स्टेको लागि ब्युटिफुल। हाम्रो आजको फर्स्ट डेस्टिनेसनको ब्रेकफास्ट सुरु हुँदैछ। यहाँ चाहिँ टी टाइम, कफी टाइम हाम्रो गेस्टहरूले इन्जोय गर्दै हुनुहुन्छ जस्तो लाग्छ। Are you all enjoying? सबैजना खुसी हुनुहुन्छ नि?
एकदम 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 रमाइलो।
ठाउँ चाहिँ ह्याप्पी ह्याप्पी लाग्यो भन्दै हुनुहुन्छ। औ youngest tourist, how are you? आमै स्वर पनि निक्लिँदैन कि साह्रो।
ओ के अरे फुपाजुको छेउमा भएर होला
बाबाई। ल है त।
लजाएको।
अनि यसरी सर हाम्रो बल्थली घर रिसोर्ट है यस्तो दामी छ है, हेर्नुहोस्। ल Kathmandu team, be ready to come next trip है त।
हो के नलजा। ए म बिस्कुट नै हो क्या एकदम।
मलाई कहीँ लगेन भन्दैछ, अब म तपाईँहरूलाई यहीँ लिएर आउनेवाला छु भेरी चाँडो। यम्मी यम्मी हाम्रो सबैजना टोली। यो हाइटबाट देखिने पछाडिको सिनहरू, यस्तो ग्रिनरीहरू दामी छ। सिजन पनि एकदमै रमाइलो। It's very beautiful greenery. आँखालाई चाहिँ मजाले शीतल हुनेछ। यस्तो दामी ठाउँ भिजिट गर्नको लागि चाहिँ धेरै मान्छेहरूलाई यहाँ यो बल्थली रिसोर्टले welcome गर्नुहुन्छ। एकदमै फ्रेन्डली रमाइलो वातावरणको साथमै यहाँको सहरहरू पनि एकदमै रमाइलो हुनुहुन्छ, मलाई चाहिँ रमाइलो लागिरहेछ। लगभग हाम्रो बल्थली रिसोर्टको भिजिट कार्यक्रम चाहिँ अब आजको लागि यही अन्त्य अन्त्य हुँदैछौँ। अब हामी हाम्रो नेक्स्ट डेस्टिनेसनमा जाँदैछौँ। हाम्रो फ्यामिली टुर हो आज, फ्यामिली ग्रुपहरू हो, त्यही कारणले यहाँहरूको यो ठाउँमा चाहिँ हामीले एकदमै इन्जोय गऱ्यौँ। धेरै कुरा रहेछ। यो चाहिँ मेरो पाँचौँ भिजिट हो यहाँ। यसरी बच्चाहरूलाई खेल्ने ठाउँ पनि सबै यस्तो के पनि थिएन पहिला त, सानो सानो बिरुवाहरू थियो। अनि यसरी बस्नलाई एकदम रिल्याक्स मेडिटेटेड ठाउँहरू यहाँ छ। अनि यहाँ मन्दिर पनि बनाउनु भएको रहेछ। आफ्नो आफ्नो आस्थाको कुरा हो। अनि विभिन्न बोट बिरुवाहरू छ। आँपको रुख, पारिपट्टि अर्को रिसोर्ट, अनि त्यसपछि माथि डाँडा देख्दैछौँ नवबुद्ध जाने बाटो छ। अब हामी फेरि हाम्रो नेक्स्ट डेस्टिनेसन। ओके, सो सबैजना आफ्नो आफ्नो तरिकाले इन्जोय गरिराख्नु भएको छ। ल सबैजनालाई अब हामी चाहिँ बल्थली माउन्टेन रिसोर्ट, बल्थली माउन्टेन रिसोर्टलाई सियु गर्दैछौँ। लास्ट फर the road हाम्रो सरले हाम्रो भिडियो मजाले खिचेर सियु गर्दै हुनुहुन्छ। Best service, best hospitality, best place, best environment, everything. Thank you for. हामी चाहिँ यहाँबाट अर्को डेस्टिनेसनमा बाटो लाग्दैछौँ। टिम अगाडि हुँदै हुनुहुन्छ। उकालो हिँडे जस्तै ओह्रालो पनि राम्रो हिँड्नु होला है सबैजना। तल हो, तल हो दिदी, यहाँ अझै तल तल अघि सुरुकै ठाउँमा। ए नि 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 यस्तो छ यो ठाउँहरू चाहिँ सर। हजुर लप्सी पनि रहेछ यहाँ, फली पनि रहेछ। एक झारम झार्नु पाएँ। अरे ए यहाँ चाहिँ गेस्टहरू यसरी आउनु हुँदैछ। यहाँनिर वासरुम छ हौ दिदी, भित्र पस्नुहोस् है, वासरुमभित्र। हामी चाहिँ चेकआउट भइसक्यौँ। फाइनली हाम्रो चाहिँ अब चेकआउट भएर यहाँबाट अब हामी आफ्नो अर्को डेस्टिनेसनमा लाग्दैछौँ। एकदमै रमाइलो घमाइलो घुम्न पर्ने ठाउँ चाहिँ यो पनौतीको बल्थली माउन्टेन रिसोर्ट लगायत अरू पनि रिसोर्टहरू छ, तर हामी चाहिँ यहाँ छौँ अहिले। सो सबैजनालाई see you. We enjoyed न, we enjoyed a lot. Thank you, thank you for company sweetheart. Okay, so how are you feeling?
Yeah, it's great, great.
Fresh?
Yeah, more fresh.
Great. अब चाहिँ यहाँबाट तलतिर जाँदैछौँ। बाटो चाहिँ अलिकति स्क्यारी नै लाग्छ, तर ठुल्ठुलो गाडीहरू पनि आउने रहेछ। भर्खरै हामीले देख्यौँ त्यहाँ गाडीहरू आइसकेको, गेस्टहरू। हामी चाहिँ अब यहाँबाट चेकआउट भएर पनि नेक्स्ट हाम्रो सेकेन्ड डेस्टिनेसनमा लाग्दैछौँ। सबैजना खुसी खुसी हुनुहुन्छ, ह्याप्पी ह्याप्पी हुनुहुन्छ। ल अलिअलि यस्तो ठाउँहरू चाहिँ रहेछ, तर पनि यहाँ अब हाम्रो ठाउँ यस्तो छ, गेस्टहरू आउँदै हुनुहुँदो रहेछ। ब्युटिफुल धानबारी, यति रमाइलो हेर्नुहोस् त, यस्तो रमाइलो छ, गतिको जस्तै यस्तो दामी। यसरी गाडीहरू पनि आउँदैछ हाम्रो पछाडि पछाडि। गाडी चाहिँ यस्तो छ, अलिकति पुग्ने ठाउँमा धेरै चाहिँ छैन, तर it's good adventure. यति हुनु भनेको पनि हामी नेपालीहरूको लागि चाहिँ सानो एडभेन्चर हो। लक्किली हाम्रो अब हार्ड वे चाहिँ सक्यो, अब अलिक उता उता फेरि छ थोरै, त्यस पछाडि परतिर त राम्रो रोड छ है।
Very nice. यही हो चौरिया।
Sunthan area, what a beautiful scenery है, greenery, it's beautiful, nice place.
No Buddha.
देखेको रहेछ। यस्तोमा त ड्राइभ गर्नु पनि साह्रै रमाइलो पो हुन्छ त।